Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायुसेवा निगम तयारीको क्याप्सुल 2 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियरमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेको छ र नेपाल वायुसेवा निगम तह 4 को मक एक्जाम विथ फिडब्याक यही बुधबार बिहान 7 बजे हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै क्र्यास कोर्स पनि भइरहेको छ, अनलाइन क्र्यास कोर्स रहेको छ यो। यदि तपाईँहरू पनि क्र्यास कोर्स गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर क्र्यास कोर्स लिन सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को अनलाइन क्लासेस विथ नोट 2500 रुपियाँमै तपाईँहरूले गर्न सक्नुहुनेछ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै स्थानीय तह पनि खोल्न लागिरहेको छ र खुलिसकेपछि चाहिँ हामी ओरिएन्टेसन क्लास गराउनेछौँ र त्यसपछि तपाईँहरूले घरमै बसी बसी 2000मै तपाईँहरूले क्लास लिन सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। त्यस्तै नोटहरू पनि उपलब्ध छन्, नोटको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। अब लागौँ आजको एमसिक्यूतर्फ, जसमा पहिलोमा रहेको छ, नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018बाट सुरु भएको हो। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ, नेपालमा सबैभन्दा धेरै तालहरू भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै तालहरू भएको जिल्ला यो अप्सनहरूमध्येमा हुम्ला हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बुद्धले चेलाहरूलाई समय समयमा दिएको उपदेशहरूको सङ्ग्रहलाई कति भागमा बाँडिएको छ? बुद्धले चेलाहरूलाई समय समयमा दिएको उपदेशहरूको सङ्ग्रहलाई 3 भागमा बाँडिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये सेयर बिक्री गरी निजीकरण गरेको संस्थान कुन हो? यहाँ जुन रहेको छ विराटनगर जुट मिल, त्यस्तै बाँसबारी छाला जुत्ता कारखाना, बालाजु कपडा उद्योग र लुम्बिनी चिनी कारखाना। यो चारवटा मध्येमा चाहिँ बालाजु कपडा उद्योग चाहिँ सेयर बिक्री गरी निजीकरण गरेको संस्थान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21वटाबाट 23वटा कहिले पुर्याइएको थियो? मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21बाट 23 चाहिँ विक्रम सम्वत 2075 असोज 5 गते पुर्याइएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँधा बनाउन पाइने छैन, तलमध्ये कुन मौलिक अधिकार अन्तर्गत पर्दछ? अप्सन रहेको छ, अपराध पीडितको हक, यातना विरुद्धको हक, शोषण विरुद्धको हक, न्याय सम्बन्धी हक। र यसको उत्तर रहेको छ शोषण विरुद्धको हक अन्तर्गत पर्दछ। कसैले पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन भनेर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन अनुसूचीमा स्थानीय तहको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरिएको छ? नेपालको संविधानको अनुसूची 8मा स्थानीय तहको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संवैधानिक अङ्गहरूको पुनरावलोकन सङ्घीय संसदले संविधान प्रारम्भ भएको मितिले कति वर्षपछि गर्नेछ? संवैधानिक अङ्गहरूको पुनरावलोकन सङ्घीय संसदले संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि गर्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, 14औं योजनाको लक्ष्य अनुसार निम्नमध्ये गलत जोडा कुन हो? अप्सन रहेको छ, एमा वार्षिक औसत आर्थिक वृद्धि दर 7.2%, बीमा रहेको छ मुद्रास्फीति 7.5, सीमा रहेको छ मानव विकास सूचकाङ्क 0.57 र डीमा रहेको छ खानेपानी सेवा पुगेको जनसङ्ख्या 83.6% र यसको उत्तर रहेको छ खानेपानी सेवा पुगेको जनसङ्ख्या 83.6% चाहिँ गलत रहेको छ। अरू जुन मानव विकास सूचाङ्क 0.57, त्यस्तै मुद्रास्फीति 7.5, वार्षिक औसत आर्थिक वृद्धि दर 7.2% सबै सही रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 14औं योजनाको अपेक्षित उपलब्धि अनुसार नेपाल आउने विदेशी विमान कम्पनीहरूको सङ्ख्या कति पुगेको हुनेछ? 14औं योजनाको अपेक्षित उपलब्धि अनुसार नेपाल आउने विदेशी विमान कम्पनीहरूको सङ्ख्या 31 पुगेको हुनेछ।
त्यसै अर्को प्रश्नमा रहेको छ, वातावरण प्रदूषण नियन्त्रणको लागि नेपाल आयल निगमले पेट्रोलियम पदार्थ प्रयोग गरे बापत प्रति लिटर कति रकम उपभोक्ताबाट उठाउने गरेको छ? वातावरण प्रदूषण नियन्त्रणको लागि नेपाल आयल निगमले पेट्रोलियम पदार्थ प्रयोग गरे बापत प्रति लिटर 50 पैसा रकम उपभोक्ताबाट उठाउने गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल वायुसेवा निगमले पहिलो wide body Airbus A330-243 कहिले प्राप्त गरेको थियो? नेपाल वायुसेवा निगमले पहिलो वाइड बडी एयरबस A330-243 सन् 2018 जुन 28 तारिकका दिन प्राप्त गरेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नागरिक उड्डयन मन्त्रालयबाट संस्कृति सम्बन्धी व्यवस्था हटाई यसलाई छुट्टै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको रूपमा कहिले कायम गरियो? नागरिक उड्डयन मन्त्रालयबाट संस्कृति सम्बन्धी व्यवस्था हटाएर यसलाई छुट्टै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको रूपमा विक्रमसम्म 2066मा कायम गरियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल नागरिक उड्डयन प्राधिकरणको सङ्गठन संरचनाको व्यवस्थापन समूहमा नेपाल नागरिक उड्डयन एकाडेमी प्रमुख के हुने व्यवस्था छ? नेपाल नागरिक उड्डयन प्राधिकरणको सङ्गठन संरचनाको व्यवस्थापन समूहमा नेपाल नागरिक उड्डयन एकाडेमी प्रमुख चाहिँ सदस्य हुने व्यवस्था रहेको छ। त्यसै सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीदेखि अछामको साँफे बगरसम्म पहिलो पटक हवाई सेवाको सुरुवात कहिलेबाट भएको हो? सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीदेखि अछामको साँफे बगरसम्म पहिलो पटक हवाई सेवाको सुरुवात विक्रमसम्म 2075 चैत्र 8 गतेदेखि भएको। त्यस्तै नेपालको सबैभन्दा ठुलो र लामो समयसम्म सञ्चालन हुने निजी स्वामित्वको एयरलाइन्स कुन हो? नेपालको सबैभन्दा ठुलो र लामो समयसम्म सञ्चालन हुने निजी स्वामित्वको एयरलाइन्स चाहिँ बुद्ध एयर हो। यो चारवटा मध्येमा बुद्ध एयर हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विक्रमसम्म 2075मा नेपाल पर्यटन बोर्डले कतिौँ वार्षिकोत्सव मनाएको छ? विक्रमसम्म 2075मा नेपाल पर्यटन बोर्डले 20औँ वार्षिकोत्सव मनाएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल पर्यटन विभाग अन्तर्गत कतिवटा कार्यालयहरू रहेका छन्? हाल पर्यटन विभाग अन्तर्गत 7वटा कार्यालयहरू रहेका छन्। त्यस्तै नेपालमा 2075 फागुन मसान्तसम्म कतिवटा दुई तारे होटलहरू रहेका छन्? नेपालमा 2075 फागुन मसान्तसम्ममा 43वटा दुई तारे होटलहरू रहेका छन्। त्यस्तै नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार पदीय जिम्मेवारीको अतिरिक्त प्रशासनिक जिम्मेवारी दिनको लागि निश्चित अवधिको लागि सृजना भएको पदलाई के भनिन्छ? नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार पदीय जिम्मेवारीको अतिरिक्त प्रशासनिक जिम्मेवारी दिनको लागि निश्चित अवधिको लागि सृजना भएको पदलाई सावधिक पद भनिन्छ। त्यस्तै नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार निम्नमध्ये कुन बिदा दिइने प्रावधान छैन? जुन अप्सन्सहरू रहेको छ, ए सट्टा बिदा, बीमा पेशकी बिदा, सीमा असाधारण बिदा र डीमा विशेष बिरामी बिदा। यसमध्येमा चाहिँ पेशकी बिदा चाहिँ दिइने प्रावधान छैन नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार सिनियर सेक्युरिटी अफिसर कुन तह अन्तर्गत पर्छन्? नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार सिनियर सेक्युरिटी अफिसर सातौँ तह अन्तर्गत पर्दछन्। त्यस्तै विक्रमसम्म 2075मा बिमा समिति अनुसार कति प्रतिशत नेपालीमा बिमा सुविधा पुगेको छ? विक्रमसम्म 2075मा बिमा समिति अनुसार 17% नेपालीमा बिमा सुविधा पुगेको छ। त्यस्तै निम्नमध्ये प्रधानमन्त्रीको सिधा निर्देशनमा सञ्चालन हुने आयोजना कुन होइन? अप्सन्सहरू रहेको छ, एमा 50 किलोमिटर वा सोभन्दा माथिको 2 लेनको सडक, बीमा रहेको छ 25 किलोमिटर वा सोभन्दा माथिको 4 लेनको सडक, सीमा रहेको छ 5 किलोमिटर वा सोभन्दा माथिको भूमिगत रेलमार्ग र र डीमा 1 किलोमिटर सुरुङ मार्ग भएको सडक। र यसको उत्तर रहेको छ 1 किलोमिटर सुरुङ मार्ग भएको सडक चाहिँ प्रधानमन्त्रीको सिधा निर्देशनमा सञ्चालन हुने आयोजना होइन। अरू जुन 50 किलोमिटर वा सोभन्दा माथिको 2 लेनको सडक, त्यस्तै 25 किलोमिटर वा सोभन्दा माथिको 4 लेनको सडक र 5 किलोमिटर वा सोभन्दा माथिको भूमिगत रेलमार्ग, यो सबै चाहिँ प्रधानमन्त्रीको सिधा निर्देशनमा सञ्चालन हुने आयोजना हो, डीको चाहिँ होइन। त्यसै अर्को अन्तिम प्रश्नमा रहेको छ, विक्रम सम्वत 2075 को कलाश्री सम्मान कसलाई प्रदान गरेको थियो? विक्रम सम्वत 2075 को कलाश्री सम्मान चाहिँ बैरागी काइँलालाई प्रदान गरेको थियो। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गरेर विभिन्न जानकारी लिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।